सदस्य माननीय कमरेड नारायण सिलवाल र त्यसै गरी प्रदेशसभा सदस्य माननीय दीपक निरौलाकोले आयोजना भोलि गर्नुहुने चियापान कार्यक्रम सम्बन्धमा र त्यो कार्यक्रमलाई नेपाल कम्युनिस्ट पार्टी क्षेत्र नम्बर 5 ले व्यवस्थापन गरेको थियो। त्यो व्यवस्थापन गरेको कार्यक्रमको तयारी सम्बन्धमा र भोलिको कार्यक्रमलाई यहाँहरूलाई जानकारी गराउने उद्देश्यले यो कार्यक्रम आज आयोजना गरेको हो। यो हामीले एउटा लिखित तयार गरेका छौँ, त्यो लिखित म वाचन गर्छु र त्यसमा थप केही प्रश्न पार्नु पर्यो भने यहाँ मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यसलाई सघाउनुहुन्छ। माननीय प्रदेशसभाका सदस्यज्यूहरू, विभिन्न मिडियासँग सम्बन्धित आदरणीय पत्रकार मित्रहरू, शुभकामना आदान प्रदान कार्यक्रम व्यवस्थापन समितिका संयोजक कमरेड माननीय उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलजीका सचिवालयका मित्रहरू तथा पार्टीका अन्य साथीहरू, माननीय उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल तथा माननीय प्रदेशसभा सदस्य तथा नेकपा केन्द्रीय सदस्य कमरेड नारायण सिलवाल र माननीय प्रदेशसभा सदस्य दीपक निरौलाको संयुक्त आयोजनामा नववर्ष 2076 सालको पूर्व सन्ध्यामा नववर्षकै अवसरमा 75 चैत्र 29 गते काठमाडौँ भ्याली स्कुल चक्रपथमा सम्पन्न हुने शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रमको व्यवस्थापन नेकपा क्षेत्र नम्बर 5 ले गरेको जानकारी गराउँदछु। कार्यक्रममा आतिथ्यका लागि सम्माननीय प्रधानमन्त्री, सम्माननीय सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायत पूर्व प्रधानमन्त्री एवं नेकपा अध्यक्ष र अन्य पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीज्यूहरू, प्रदेशका मुख्यमन्त्रीहरू, मुख्यमन्त्रीज्यूहरू, प्रतिनिधि सभा र राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, पार्टीका विभिन्न तहका नेतागण, प्रतिपक्षी पार्टीका नेतागण, बालवाला र पूर्व वरिष्ठ प्रशासक, सुरक्षा निकाय पूर्व र बालवाला प्रमुख लगायत वरिष्ठ अधिकृतज्यूहरू, विभिन्न पेसामा आबद्ध बुद्धिजीवीहरू, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू एवं मुख्य प्रतिस्पर्धी शक्तिहरू यस काठमाडौँ क्षेत्र र काठमाडौँ क्षेत्र नम्बर 5 भित्र रहेका विभिन्न शिक्षण संस्था, सहकारी संस्था, सामाजिक सङ्घ संस्था एवं व्यापारिक घरानाका प्रतिनिधि लगायत यस क्षेत्रका आम मतदाताको घर घरमा स्थानीय पार्टी पङ्क्ति परिचालन गरी निमन्त्रणा card, phone, Facebook, Messenger, Twitter र अनलाइन खबर मार्फत निमन्त्रणा पुर्याउने काम सम्पन्न भएको छ। हामीले यो कार्यक्रमको ढाँचाको सम्बन्धमा मैले अलिकता प्रकाश पार्छु। सुरुमा यो निर्वाचन क्षेत्रभित्रका स्थानीय यो गेटबाट काठमाडौँ भ्याली स्कुलको ढोकाबाट प्रवेश गरेपछि यता कार्यक्रम स्थलमा प्रवेश गरेपछि सुरुमा यस निर्वाचन क्षेत्रबाट निर्वाचित स्थानीय तहका जननिर्वाचित प्रतिनिधिहरूले उहाँहरूले पाहुनाहरूलाई, अतिथिहरूलाई स्वागत गर्नुहुनेछ। त्यसपछि शुभकामना आदान प्रदानका लागि मुख्य मञ्चबाट आगन्तुकहरूलाई उपप्रधानमन्त्री ईश्वर पोखरेल, माननीय नारायण सिलवाल र माननीय दीपक निरौलाबाट स्वागत एवं शुभकामना व्यक्त गरिनेछ। त्यस पश्चात चियापानको हलमा आगन्तुकहरूको चिया खाजा खाँदै सँगै रहेको मञ्चमा प्रस्तुत भइरहने गीत, नृत्य लगायतका कार्यक्रम अवलोकन गर्दै पाहुनाहरूलाई विदाई गरिनेछ। यी सबै कार्यका लागि पहिचान भएका स्वयंसेवकहरू र खाद्य व्यवस्थातर्फ 30 जना गरी 100 जना स्वयंसेवक परिचालन हुनेछन्। यस कार्यक्रमको लागि भन्दै केही अनाधिकृत व्यक्तिहरूबाट तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा माओवादीको लेटर प्याड प्रयोग गरी आर्थिक सहयोग माग गरिएको भन्ने सुनिन आएकोले यस कमिटीबाट आर्थिक सहयोग नमागिएको र अनाधिकृत व्यक्तिहरूबाट भएका यस्ता गतिविधिहरू निरुत्साहित गर्न आवश्यक कारवाही अगाडि बढाइनेछ। अवाञ्छित गतिविधिहरू निरुत्साहित गर्न अनि यो कार्यक्रमलाई भव्य एवं सभ्य बनाउन पत्रकार महोदयहरूबाट यथाशक्य सहयोग प्राप्त हुनेछ भन्ने विश्वास साथ अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। यो हामी कार्यक्रम चाहिँ प्रचार समितिको तर्फबाट दुईजना छौँ, धर्म महर्जन र हरि अधिकारी। धन्यवाद।
आम जनसमक्ष चाहिँ हामीले शुभचिन्तक, समर्थक सबै ठाउँमा चाहिँ हामीले सकेसम्म कार्ड चाहिँ वितरण गरेका छौँ, पुर्याएका छौँ र हामीले फोन, मेसेन्जर, ट्विटर सबैबाट हामीले चाहिँ उहाँहरूलाई आमन्त्रण गरेका छौँ र हामीले चाहिँ लगभग 7देखि 10 हजार चाहिँ हाम्रो उपस्थिति हुन्छ, सहभागी हुन्छ हाम्रो चियापानमा चाहिँ भन्ने हामीले अपेक्षा राखेका छौँ र त्यही ढङ्गको तयारी गरेका छौँ। हाम्रो सांस्कृतिक टोलीले सांस्कृतिक कार्यक्रमहरू तयार गरेको छ। हाम्रो स्वयंसेवक दस्ताले त्यसरी नै स्वयंसेवक काम गर्ने तयारी छ र हाम्रो खाद्य व्यवस्थापनले त्यसरी नै खाद्य हाम्रो प्याक फुड प्याकेटमा चाहिँ सर्भ गर्ने भनेर तयारी गरेका छौँ। र हामी सबै हाम्रो उप प्रधानमन्त्रीज्यू, रक्षा तथा रक्षा मन्त्रीज्यू, यस क्षेत्रको प्रतिनिधि सभाको मान्य सदस्य, प्रदेश सभाको मान्य सदस्यहरू, हाम्रो समान पार्टीको पनि मान्य सदस्यहरू हुनुहुन्छ। दुईजना मान्य सदस्य सीता अधिकारी, मान्य सदस्य सीता लामा, मान्य सदस्य दीपक निरौला, मान्य सदस्य नारायण सिलवाल, प्रदेश सभाको चारजना मान्य सदस्यहरू हुनुहुन्छ भने हाम्रो प्रतिनिधि सभाको मान्य सदस्य ईश्वर पोखरेल तथा उपप्रधान तथा रक्षा मन्त्रीज्यू, हाम्रो यसरी पाँचजना मान्य सदस्यहरू तथा हाम्रो यस क्षेत्रको दुईटा नगरपालिका छ, हाम्रो टोखा नगरपालिका र बुढा नीलकण्ठ नगरपालिका, अनि हामीले जितेका महानगरको वडाहरू सबै हाम्रा जनप्रतिनिधिहरू चाहिँ हामीले राष्ट्रिय पोसाकमा यहाँ चाहिँ हामीले आउने आगन्तुक हाम्रा पाहुनाहरूलाई चाहिँ स्वागत गरेर चियापान गराएर हामी शुभकामना आदान प्रदान गरेर हामी यो कार्यक्रम समापन गर्छौँ। र सबै यो वर्ष चाहिँ राम्रो होस् र हाम्रो यसपालि हाम्रो जुन एउटा राज्यले नै एउटा लगानी सम्मेलन आयोजना गरेर राज्यमा चाहिँ थुप्रै थुप्रै विदेशी लगानीकर्ताहरू पनि उत्साहित भएर 735जना चाहिँ यहाँ यसरी आएको छ। हाम्रो एकदम जनप्रतिनिधिहरू विकास निर्माणमा खटिरहनु भएको छ र हाम्रो पार्टीका कार्यकर्ताहरू लगायत आम नेपाली जनताहरूले चाहिँ विकास निर्माणमा अब चाहिँ देशलाई आर्थिक समृद्धि र सुखी नेपाली समृद्ध नेपाल बनाउने जुन एउटा नारा छ त्यसलाई चाहिँ साकार बनाउनको लागि सबै लाग्नेछौँ।
हजुर, नमस्कार।
र यसमा चाहिँ हामी हिजो भएको तिक्तताहरू, हाम्रा बिचमा भएका केही असमझदारीहरू पनि सबै पार्टी बिचका साथीहरूसँग चाहिँ सौहार्द्रतामा बदलेर तिक्तताहरू हटाएर यसरी यो चियापानले चाहिँ हामीलाई चाहिँ एकदम नजिक बनाउनेछ र हामी चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनाउने नारामा चाहिँ हामी सार्थक बन्नेछौँ र यो 76 साल हाम्रो सुखद हुनेछ भनेर हामीले अपेक्षा गरेका छौँ र हामी सबैजना चाहिँ त्यस सुखद सफल बनाउन 76 साललाई चाहिँ बनाउन सुखद र सफल बनाउनको लागि चाहिँ प्रयासरत छौँ, लाग्नेछौँ भन्ने कुराहरू राख्दै सबैलाई म यहाँ आर्थिक के अरे यहाँ आर्थिकको कुरा अलिकति साथीहरूले के केही सूचनाहरूको आधारमा यहाँ कुरा राख्नुहुन्छ।
म घरमा रहेको छु। हजुर, बेलुका त दसैँ हो। अब म त्यसो हामी यहाँलाई लिन्छ आइपुगिहालिरहेको छौँ। होइन, उहाँ पुरै हो, उहाँ आइपुग्यो हो। यसो यसो सम्झाउनु न, अब त्यसो
पत्रकार साथीहरूले चाहिँ यो चाहिँ हामीले यो व्यवस्थापन आयोजक हामीले चाहिँ आर्थिक गरेका छैनौँ, आर्थिक उठाएका छैनौँ कुनै सँग पनि। त्यसकारण यो कुरा पनि हामीले कारबाहीको लागि अगाडि बढाउनेछौँ, हामीले सम्बन्धित निकायलाई जिम्मा दिइसकेका छौँ। त्यसकारण आजको हाम्रो यो पत्रकार साथीहरूसँगको भेटघाट कार्यक्रम चाहिँ हामीले यहीँ टुङ्ग्याउँदै अब हाम्रो।